भर्खर भर्खर अहिले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो, नेपालकै सबभन्दा असफल अर्थमन्त्री, भ्रष्टाचारलाई मात्रै संरक्षण गर्ने। हिजो पनि यो उसमा यो क्रान्तिमा यो आन्दोलन सान्दोलनमा उनको कुनै पनि भूमिका छैन। उनी कर्मचारी भएर हिजो देश पनि लुटेका थिए, आज पनि फेरि लुटिरहेछन्। युवराज खतिवड़ाले कसैले भोट हाल्यो? गणतन्त्र र लोकतन्त्रको कुरा बडा खतरा डिफिनेसन गर्नुहुन्छ नि, एकजना मान्छेले भोट हाल्यो? एकजना मान्छेबाट अगाडि ल्याउनुहोस् न भोट हाल्ने मान्छे भने त्यो सांसद कसरी भयो? त्यो मान्छे मन्त्री कसरी भयो? गणतन्त्र र लोकतन्त्रको सबभन्दा ठुलो कुरा त जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्छ। राजा के का लागि फाले यिनी? नेपालका तमाम नागरिकले के भने, राजाको छोरो राजा हुने प्रचलन, ऊ जनताबाट निर्वाचित हुँदैन, त्यही भएर राजा फाल्नुपर्छ भनेर यी नेताहरूले भने होइनन् र अनि जनता उसके होइनन् भने युवराज खतिवडा के राजाको छोरा हो? जो जनताबाट एक भोट नल्याएको मान्छे देशको युवराज खतिवडा देशको तपाईँको अर्थमन्त्री बन्नुभयो। जनताको एउटा पनि भोट नल्याएको मान्छे रामबहादुर थापा बादल देशको गृहमन्त्री बन्नुभयो। आज त एउटा रमाइलो भइराखेको छ, बडा रमाइलो। जनताले लाद हानेर निकालेको 5 वर्षका लागि तिमी क्यापाबल छैनौ, तिमीलाई हामी जनता चुन्दैनौ भनेर जनताले लाद हानेर हारेको हरुवा मान्छे वामदेव गौतमलाई फेरि तपाईँको यो देशमा के बनाए यिनीहरूले? सांसद बनाइसके आज। भने चुनाव के का लागि गराएको? म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूलाई, चुनाव के का लागि गराएको? होइन, हारेको मान्छेलाई सांसदै दिने भए चुनावको नाटक किन गरे, ड्रामा किन गरेको? एक पटक चुनाव खर्च गर्दाखेरि, चुनाव गर्दाखेरि कति खर्च गरेका छन् थाहा छ तपाईँको? म तपाईँलाई देखाइदिन्छु। 2074 सालको चुनाव गर्दाखेरि यिनीहरूले 20 अर्ब रुपैयाँ खर्च गरेका छन्, यानि कि 20 अर्ब रुपैयाँ खर्च गरेका छन्। त्यसमा निर्वाचन आयोगलाई 10 अर्ब 53 करोड र गृहलाई 10 अर्ब बजेट छुटाएर यिनीहरूले तपाईँको 20 अर्ब खर्च गरेर निर्वाचन गराए। तर निर्वाचनबाट हारेको मान्छे फेरि देशमा सांसद र मन्त्री बनाए यिनीहरू। भने निर्वाचन के का लागि गरे? लोकतन्त्रवादी कहाँ लुकेर बसेका छौ, कहाँ छौ, कुन दुलोमा छौ, बाहिर निस्क। गणतन्त्रवादीहरू कहाँ छौ, बाहिर निस्क। यो के लोकतन्त्र हो? यो के गणतन्त्र हो? जो जनताले नै किक आउट गरेको मान्छे फेरि यो देशको सांसद बन्ने भए चुनाव किन गराएको? यो 20 अर्ब रुपैयाँ वामदेव गौतमको सम्पत्ति बेचेर किन्ने र तपाईँको नेपाली जनताको खातामा हाल्न लाउनुहोस्, घाँटी समाएर पनि हाल्न लाउनु नेपाली जनतालाई मेरो अनुरोध छ। यो 20 अर्ब नेपाली जनताले पाइ पाइ गरेर रगत र पसिना एक एक गरेर आफ्ना माननीयहरूलाई चुन्नका लागि खर्च गरेको पैसा हो, यो सरकारी रकम हो। यत्रो पैसा खर्च गर्दासम्म हामी जनता के भयौँ? अनि यो लोकतन्त्र हो, यो गणतन्त्र हो। 2070 सालमा 11 अर्ब रुपियाँ खर्च गरे यिनीहरूले चुनावका नाममा। चुनाव हारेको मान्छे प्रचण्डलाई यिनले चुनाव जिताए, तपाईँलाई थाहा छ नि, हारिसकेको मान्छेलाई धाँधली गरेर जिताए। 2064 सालमा 7 अर्ब 50 करोड रुपियाँ यिनले खर्च गरे, यानि कि 20 20 11 31 31 7 38 38 अर्ब 50 करोडभन्दा बढी यिनीहरूले चुनावी खर्च मात्र गरेका छन् सरकारी डाटा अनुसार, लोकतन्त्रका लागि, गणतन्त्रका लागि। अनि यो गणतन्त्र हो। विद्यादेवी भण्डारी राष्ट्रपति, माननीय विद्यादेवी भण्डारीज्यू राष्ट्रपति कसरी बन्नु? नेपाली जनताले भोट हाल्यो अनि संविधान बनाएर भन्छ यस्तो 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 लेखेर म मात्रै नेता बन्नु, म मात्रै सांसद बन्नु, जनताको भोटै चाहिँदैन भनेपछि राजा किन फाले यिनीहरूले? राजाको छोरा राजा बन्छ भनेर राजा फालेका होइनन्, जनताको भोट ल्याएर आउँदैन, आफै परिवारवादले नियुक्त हुन्छ भनेर फाले होइन राजतन्त्र। भने यो के राजतन्त्रभन्दा तल्लो स्तर छ राजतन्त्र? वामदेव गौतम चुनाव हारेको मान्छे देशको सांसद बन्नुपर्ने, हारिसके पछाडि पनि हारेकी मान्छे रेणुकुमारी दाहाल मतपत्र खाएर पनि मेयर बन्नुपर्ने, प्रचण्डकी छोरी भएकै नाताले है। अब एउटा भोट नल्याएको मान्छे देशको राष्ट्रपति र उपराष्ट्रपति बनेर देश लुट्न पाइने है। जनताको मतको कुरा कहाँ छौ जनताहरू, कहाँ छौ गणतन्त्रवादी लोकतन्त्रवादी, कहाँ छौ? निस्किनुहोस् बाहिर, लेख्नुहोस् न लोकतन्त्रको परिभाषा के हो, गणतन्त्रको परिभाषा के हो। त्यो परिभाषा एकछिन सुनौ न, कानले कान चिलाइराखेको छ, एकछिन सुन्नुहोस्। एउटा भोट नल्याएको मान्छे रामबहादुर थापा बादल यो देशको गृहमन्त्री बन्नुभयो। जब लोकतन्त्रको परिभाषा नै जनताबाट निर्वाचित हो, जब गणतन्त्रको परिभाषा त झन् जनताबाट प्रत्यक्ष निर्वाचितको कुरा हो भने जनताले भोट हाले, हाल्नुभयो, कहाँ हाल्नुभयो मलाई देखाउनुहोस् त। यसरी यिनीहरूले शहीदको सपनालाई, जो मान्छे गणतन्त्र लोकतन्त्रका लागि भनेर बलिदान दिए, 20,000 मान्छे मारिए, 17,000 भन्दा बढी मान्छे मारिए। ती मान्छेको त सपनालाई यिनले होलीको रगत बनाए। आज राष्ट्रसेवक कर्मचारी कुलमान घिसिङ रुँदै बिदा हुँदाखेरि चुनावबाट लात्तीले लात हानेको मान्छे, जनताले हराएको हरुवा मान्छे, जनताले थुकिसकेका मान्छे, म त थुकिसकेका नै भन्छु, चुनाव हारेको मान्छे फेरि यो देशको राष्ट्रिय सभा सदस्य भए। अझ त्यसलाई माननीय वामदेव गौतमजी हो बधाई छ भनेर पोस्टर बनाएर लेख्नेहरू कहाँ छन्? कानको बुट्यो खुवाउनुहोस्। यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो दुनियाँको सबैभन्दा घटिया तन्त्र हो। ज्ञानेन्द्र शाहीलाई जहिले पनि तपाईँहरू क्वेसन सोध्ने गर्नुहुन्छ, राजावादी हो कि गणतन्त्रवादी? म यही शासन पद्धतिको विरुद्धको वादी हो जो अहिले चलिराखेको छ नि। चुनाव हारेको मान्छे देशको सांसद बन्ने, एक भोट नल्याएको मान्छे देशको राष्ट्रपति बन्ने, एक भोट पनि ल्याएको नल्याएको मान्छे टीका लाएर उपराष्ट्रपति बन्ने, एक भोट नल्याएको मान्छे देशको अर्थमन्त्री बन्ने, एक भोट नल्याएको मान्छे देशको गृहमन्त्री बन्ने, अनि जम्मा 54,000 भोट ल्याएको मान्छेले 3 करोड जनतालाई शासन गर्ने। यसका विरुद्धमा छु म। यो अब यदि अब नेपाली जनता पनि चुप लाएर बस्नुभयो, विदेशमा नागरिकहरू अल्पत्र परेका छन्, ज्ञानेन्द्र शाही उद्धार गर्दैनस् भन्छन्, म सरकार हो। हामीले त अनुमतिका लागि अदालतमा स्टे अर्डरसम्म जारी गरिसकेका छौँ, अनुमतिसम्म दिँदैन। हरेक नागरिकलाई ठगेको छ, हामी मुद्दाको तयारी गर्दैछौँ। प्रत्येक नागरिकलाई ठगेका छन् यिनीहरूले। 28,000को भाडालाई 1,20,000सम्म यिनीहरूले तिराउन बाध्य पारेका छन्। अनि देश पुरै चुर्लम्म डुबाएका छन्, मुलुक पुरै पुरै डुबाइसके। मेरा साथीहरू, साँच्चै नेपाली आमाका सपुतहरू कोही जन्मेका छौ यो देशमा भने, अझ बाबुराम भट्टराईका कार्यकर्ता जस्ता भएका मान्छेहरू र कुनै पार्टीका दले कार्यकर्ताहरू, म त आग्रह गर्छु दले कार्यकर्ताहरू अभियन्ता बन्दै हिँडेका छन् नेपालमा। यो अभियानलाई कसरी तुहाउने भनेर लागेका छन् नेपालमा। उठिरहेको जुन जनताको आवाजलाई दबाउन किसिमका तीनवटा कुरा हुन्छन् हेर्नुहोस्। एउटा कुरा के हुन्छ, थाहा छ? 2063-64 सालमा तपाईँले हेर्नुहोस्, नागरिक समाज तपाईँको नेपालमा व्यापक रूपमा अगाडि बढेको थियो। नेताहरूलाई भ्रष्टाचार गर्छन् भनेर नागरिक समाज खडा थियो। त्यतिखेर यी नेताहरूले मिलेर के गरे, नागरिक समाज घर घरमा खोल्न लगाए। एउटा घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज, हरेक ठाउँमा नागरिक समाज भएपछि त्यसको के भयो, अस्तित्व मेटियो। ती मान्छेहरू अस्तित्वभन्दा बाहिर रहे अनि नेताहरूले मोज गरे। अहिले त्यस्तै पार्टीको पैसा खाएर पार्टीका कार्यकर्ता भएर अभियन्ता बन्दै हिँडेको छ। यो अभियान उठिराखेको छ जनताको, यही सिद्ध्याउनका लागि। यो नेपाली जनताले बुझ्न जरुरी छ। अब पनि नागरिकले बुझ्नु भएन, अब पनि नेपाली नागरिकले बुझ्नु भएन भने पछाडि मेरो पनि कतारको भिसा पठाइदिनुहोस्, मेरो आग्रह छ। दुबई कतारतिर साथीहरू हुनुहुन्छ भने यो मुलुकमा हामी पनि अब बस्दैनौँ। यो मुलुक भोलि यदि साँच्चै विकास भयो, मुलुक सही बाटोमा गयो भने हजारौँ नागरिकलाई रोजगारी दिन सकिन्छ। एकजना मान्छे पनि विदेश जानु पर्दैन। तपाईँहरूलाई मेरो आग्रह छ, नेपाल कोही विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ भने विदेशका मलेसियाभन्दा के नेपाल गरिब छ? छ। मेरो आग्रह छ, मलेसियाभन्दा गरिब छ? छ। प्राकृतिक स्रोतका हिसाबले मलेसियाभन्दा तल्लो स्तर छ नेपाल। अमेरिकामै बसेका साथीहरूलाई मेरो आग्रह छ कि नेपालको प्राकृतिक सौन्दर्यता, यहाँको तपाईँको उत्पादन हुने क्षेत्रहरू, यहाँको जलविद्युतहरू, यहाँको तपाईँको हाइड्रोहरू, यसपछि हिमालहरू, पर्वतहरू के अमेरिकाभन्दा तल्लो स्तरको छ? के बेलायतभन्दा तल्लो स्तरको छ? एकजना मान्छेले भन्नुहोस् न, छ? छैन नि। तर पनि विश्वको सबभन्दा गरिब देश नेपाल छ। कारण किन? यही भ्रष्टाचारी चोरहरू देशको शासन सत्तामा बस्नु, अब वामदेव गौतम जस्ता मान्छेहरू हारेका मान्छे फेरि सांसद बन्नु, एक भोट नल्याएको मान्छे गृहमन्त्री बनेर अनि यिनीहरूको के का लागि बन्छन् भनेपछि पैसा कमाउनलाई, पैसा कमाउनलाई, भ्रष्टाचार गर्नलाई सांसद माननीय बनेर मुलुकलाई पुरै डुबाइसके। अनि हजारौं कल कारखाना बन्द गराए, विदेशी सामान नेपालमा जहाँ पायो त्यहीँ पाउन गरे। अनि हरेक ठाउँमा तपाईँको यिनीहरूले के गरे, नेपालका प्रत्येक ठाउँमा यिनीहरूले के गरे, कार्यकर्ता पाले, भर्खर भर्खर खोलेका कम्पनीहरू पनि बन्द गराए, सडक बन्द गराए, स्वास्थ्य र शिक्षामा व्यापार गरे। अनि आफ्नै कार्यकर्तालाई लगेर स्वास्थ्य र शिक्षामा लगानी गर्न लगाए। अनि जनताका छोराछोरी A square plus B square भुटुटुटु इङ्ग्लिस बोलेर अनि जान्ने घुटिएर जनताका छोराछोरी बोर्डिङ पढे। अनि त्यही बोर्डिङबाट आएको पैसा सबै कार्यकर्ताको बोर्डिङ हुन्, थाहा छ?
नेपालका टप स्कुलहरू हेर्नुहोस्, त्यसका लगानीकर्ता हेर्नुहोस्, प्रत्येक पार्टीका झोले र झुन्डे र भरौटीहरूका छन्। अस्पताल पनि प्रत्येक कार्यकर्ताका, अझ त शिक्षण संस्थाहरू हेर्न कार्यकर्ताका छन्। नेपालका सरकारले दिएको निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य त पुरै बन्द गरिसके यिनीहरूले। कर्मचारी तन्त्र हाबी बनाइदिएका छन्, निर्वाचन गराएका छन्, आफ्ना कार्यकर्ता बनाएका छन्, ट्रेड युनियन महासङ्घ बनाएका छन्, के अरे यो निजामती कर्मचारी पनि राजनीति गर्छन्, पार्टीको चुनाव लगेर भोटेर झोले भनेर झोला बोक्दै हिँड्छन्। अनि जनता बाध्य भएर के गर्छन्, प्राइभेट स्कुल पढ्न बाध्य छन्, जनता प्राइभेट हस्पिटलमा उपचार गर्न बाध्य छन्। अनि यिनीहरूले त्यहाँबाट आएको कमिसनबाट फेरि देशमा चुनाव जित्छन्। कसैले मुद्दा हाल्यो भने अख्तियारमा आफ्नो मान्छे राख्छन्, गृहमन्त्री आफ्नै मान्छे, गृह सचिव आफ्नै मान्छे, हुँदा हुँदा अदालतको न्यायाधीश पनि यिनले कार्यकर्तालाई नियुक्ति गर्छन्। हेर्नु भएको छ, ईश्वर पोखरेल कि भान्जी न्यायाधीश भएकी छिन्, सपना प्रधान श्रीमान हुनुहुन्छ, उहाँ पार्टीको झोले झन्डे कार्यकर्ता हो, पहिला नेकपा एमालेबाट 2070 सालको सांसद हो, अहिले उहाँ श्रीमान भएर बस्नु भएको छ, जसले एनसेलको मुद्दामा देशलाई बर्बाद पार्नुभयो। यस्ता किसिमका तपाईँको परम्परा बसेका छन् यो। अनि नागरिक सडकमा भोकै बसेका छन्, विदेशमा रोएर बसिराखेका छन्। अझ सरकार चर्को कर असुल छ, विदेशी सामान नेपालमा सजिलै व्यापार गरेर ठुल्ठुला माडेहरू बनेका छन्, टाई लगाएका छन्, सुट लगाएका छन्। अनि नेपालका साँच्चै नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएर अर्का देशमा गएका छन्। साराका सारा विदेशीले देश कब्जा गरेका छन्। नेपालका जति पनि तपाईँको उद्योग कल कारखाना साराका सारा भारतीयका छन्। स्वयं विनोद चौधरी पनि यो देशको नागरिक, तपाईँको नागरिकताका हिसाबले नागरिक होलान्, उनको छोराको विवाहसम्म यिनले राजस्थानमा गराए भने यिनको पैसा कहाँ लगेर राख्छन्? हरेक ठाउँमा हेर्नुहोस् मारवाडी बाहेकहरू छैनन्। यी मारवाडीहरू तपाईँको नेपालको नागरिकता बोकेर व्यापार गर्न आएका व्यापारी मात्रै हुन्। यिनलाई नेपालका नागरिक भन्न सकिन्छ तर नेपाली भन्न सकिँदैन, मन र मुटुदेखिका नेपाली भन्न सकिँदैन। आज नेपालको होटल, ठुल्ठुला होटल सारा यिनीहरूका, ठुल्ठुलो क्यासिनो यिनीहरूकै, अनि ठुल्ठुला अटोमोबाइल्सहरू यिनीहरूकै, गाडी बेच्ने यिनीहरूकै, अर्काको देशमा सामान बेच्दै नेपालको पैसा उता लिँदै राख्दै, यता पैसा ल्याउँदै उता लिँदै राख्दै देश खोक्रो बन्दै। अनि नेपाली नागरिकको काम के? त्यही माडे कहाँ गएर सानसानो काम गर्ने, होटल गएर होटलमा काम गर्ने, सानसाना होटलहरू खोल्ने, जुनबाट केही पनि फाइदा हुँदैन, केही पनि देश विकास अगाडि बढाउन सकिँदैन। यसरी यो देशलाई लुटेका छन्। यो लुटतन्त्र भोको पेटलाई मेरो आग्रह के छ भने आज एक दिन एकजना नागरिकलाई हामीले त आग्रह के गरौँला भने अहिले एकजना मान्छेलाई त खाना पकाएर खुवाउँला, तर खाना बनाउन र खान सिकाउनुपर्छ। यानि कि यो मुलुक साँच्चै परिवर्तन गर्ने हो भने व्यवस्थाभित्र व्यापक फेरबदल गर्नुपर्छ र कि त वार कि त पारको तपाईँको आन्दोलन छेड्नुपर्छ। यी भ्रष्टाचारी साराका सारा लगेर झाँक्नुपर्छ, साराका सारा नेपालको नागरिकता लिँदै विदेशी व्यापारीलाई देशबाट लगेर नेपालीहरूले मात्र व्यापार र बिजनेस गर्न पाउने, नेपालको प्रत्येक कल कारखानाहरू खुल्लु गर्न पाउने, एकजना नेपाली पनि विदेश जान नपाउने व्यवस्था लागू गर्ने र हरेक ठाउँमा नेपाल आर्मी नेपाल प्रहरीलाई सशक्त बनाउने, कोही एकजना विदेशी नेपालका प्रत्येक विदेशीको नागरिकता चेक गर्ने। यिनीहरूले वंशज लगाएका छन् कि के लगाएका छन्, पैसा खुवाएर लगाएका छन् कि देश लुटेर कङ्गो बनाइसकेका छन् यिनीहरूले। कस्तोसम्म भने काभ्रे, काठमाडौँ, सिन्धुपाल्चोकतिरको टमाटर तपाईँको बिक्री नहुँदाखेरि इन्डियाबाट टमाटर ल्याएर सरकारले बिक्री गर्छ। यस्तो अवस्था सिर्जना गरिसक्यो। व्यवसायी नेपालमा व्यवसाय गर्ने वातावरण नै छैन। यो वातावरणका लागि मुलुकको पुरा परिवर्तन हुनुपर्छ, सिस्टम चेन्ज हुनुपर्छ। अनि सङ्घीयता लादेर के गरेका छन् यिनीहरूले थाहा छ अहिले? कार्यकर्ता पहिला एकजना कार्यकर्ता हुन्छ। म जाँदा जाँदै भने साथीहरू, म बिरामी छु तर रिस उठेर मैले बोलिरहेको छु आज यो कुरा। अति भयो क्या, अत्याचारको पनि एउटा सीमा नाग्यो। कारण कहाँनिर भनेपछि पहिलो कुरा सुन्नुहोस्, एकजना कार्यकर्ता हुन्छ, जिल्ला अध्यक्ष, नेकपाको जिल्ला अध्यक्ष, अर्को जिल्ला सचिव, अर्को गाविस सचिव, गाउँपालिका पहिलाको सचिव, अर्को वडा सचिव, है पार्टीको, मैले सरकारको भने। अब त्यो कार्यकर्तालाई ल्याएर त सेटलमेन्ट गर्न पर्यो। अब यदि मन्त्री र सांसद हुने हो भने त एकजना हुन्छ, भने जिल्ला उपाध्यक्ष के बस्ने त, गाउँपालिकाको अध्यक्ष के बस्ने? अनि सङ्घीयता लादे, भएभरका कार्यकर्ता त्यहाँ भर्ती गराए, अनि तलब दिए, अनि यो स्थानीय तह बनाए, अनि यहाँ भएभरका कार्यकर्तालाई तलब दिने। विश्वमा नेपाल पहिलो देश पर्छ जहाँ कि तपाईँको नेपालमा यहाँभन्दा अगाडि पनि स्थानीय तहको चुनाव भएको त स्थानीय तहमा कहिले पनि तलब खाँदैनथे। देख्नु भएको छ प्राडो स्थानीय तहका कर्म छोटे राजाहरूको मस्ती देख्नु भएको छ? अनि भएभरका कार्यकर्ता लगेर त्यहाँ गाँसे। अब यहाँ सुन्नु, यिनीहरू बलिया छन्, कसरी थाहा छ? गाउँको गाउँपालिका अध्यक्ष मात्र छैन, वडा सदस्य पनि पार्टीको झोले छ, उसले पनि तलब खाइराखेको छ। वडा अध्यक्ष पनि झोले छ, उसले पनि तलब खाइराखेको छ। अब वडा अध्यक्षको परिवार, वडा सदस्यको परिवार, गाउँपालिका अध्यक्ष, त्यसको परिवार, त्यसपछि गएर मेयर, मेयरको परिवार, त्यसपछि गएर सांसद, सांसदको परिवार, प्रदेश सांसदको परिवार, त्यसपछि प्रदेश मन्त्रीको परिवार, केन्द्रीय मन्त्रीको परिवार, त्यसका नातागोता सबै गरेर यिनीहरू 12-13 लाख भएर अनि प्रत्येक पटक विदेशमा रहेका नागरिकलाई, सच्चा नागरिकलाई चुनावमा भोटै हाल्न दिँदैनन् अनि आफ्ना कार्यकर्ताले गएर भ्याट भ्याट भोट हालेर अनि देशमा अराजक फैलाउँछन्। यो विधि र यो व्यवस्थाको घोर विरोध गरेर देशबाट यिनलाई उखाड्यो भनेपछि मात्र यो देश बन्छ, जरैबाट गएपछि बन्छ। होइन भने अहिले एउटा युट्युबमा देखिनका लागि, फेसबुकमा देखिनका लागि काचा कुच्चा गरेर हुँदैन। र हामीले के का लागि लड्यौँ त? मलाई 5 पटक आक्रमण गरे, म त त्यतिखेर भएर डराएर भाग्न पर्थ्यो नि त यिनीहरूको। मेरो आग्रह के छ भने यदि जनताले साथ दिन्छौ भने यिनीहरूलाई उखाडेर फाल्ने जिम्मा म लिन्छु। आउने चुनावमा एउटा भोट नदिनुहोस्, जो आउँछ चप्पल समाएर गालामा हानेर लखेड्नुहोस्, अनि यिनी सुध्रिन्छन्, यिनीहरू सही बाटोमा। अनि यिनीहरूलाई यिनीहरूको शक्ति पठाउनुहोस् त, अनि हालत के हुन्छ? अब त्यो गर्ने त नेपाली जनताले छैनन्, किनकि गाउँ गाउँमा वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका अध्यक्ष त्यहाँबाट लुट्न पाइराखेका छ, अनि उनीहरू त उनका प्योर कार्यकर्ता हुन्। अनि यस्तो हालतले गर्दाखेरि मुलुक आज छोरी जन्म्यो कि अमेरिका, अस्ट्रेलिया, ए इङ्ग्लिस पढाउने, नेपाली पढाउँदैनन् बाबुआमा पनि। ओहो नेपाली पढायो भने त छोराछोरी सानो हुन्छ अरे। अब त्यो अवस्था भइसक्यो नेपालको वातावरणमा। म एउटा कुरा आग्रह गर्न चाहन्छु, चाइनाका मान्छेले इङ्ग्लिस किन बोल्दैनन् त्यति धेरै? नेपालमा अलिकति दुःख भयो भने सिर्फ नेपालमा इङ्ग्लिस भाषा सिराउनुको मुख्य उद्देश्य भनेकै के थियो भने अङ्ग्रेज र अमेरिकनको गुलामी बनुन्, सजिलै भाषा बुझुन् र अलिकति केही अलिकति अलिकति टेन्सन हुने बित्तिकै अस्ट्रेलिया भागुन्, अलिकति केही टेन्सन हुने युरोप भागुन्, अलिकति टेन्सन हुने अमेरिका भागुन्। किन भाषा बुझेपछि त त्यहाँ गएर काम गर्न सजिलो भयो नि। जब युवा शक्ति नै अर्काको देशमा काम गर्यो भने देश विकास हुन्छ? कहिले पनि हुँदैन। विश्वका कुनै पनि देश युवा शक्ति अर्काको देशमा काम गरेर विकास भएको छैन। युवा शक्तिलाई रोजगार दिन सक्नुपर्छ। युवा शक्तिले देशमै बसेर काम गर्यो भने मात्र यो देश बन्छ। राजनीतिक पनि युवाले गर्नुपर्छ, विकासका क्षेत्रमा युवा आउनुपर्छ, उद्योग कल कारखाना युवाहरू आउनुपर्छ। विश्वका हरेक देशहरू त्यहीँका युवाले बनाएको हो। तर हाम्रो देशमा कुनै युवाले काम गर्न खोज्यो भने खुट्टा तानेर बस्छन्। अनि 60-70 वर्षका पूर्व कर्मचारीहरू आएर वालालालाला बोल्छन्। हिजो कर्मचारी हुँदाखेरि माखो मार्न सकेका थिएनन् यिनीहरू, माखै मारेनन्, आज आएर ठुला यी सामाजिक सेवक बनेर हिँडेका छन्। यस्तो अवस्थामा यदि देश पुग्ने हो भने मेरा साथीहरू हो, मेरो आग्रह छ यो मुलुक कहिल्यै पनि विकास हुँदैन। 100% म लेखेर दिन्छु, कहिल्यै विकास हुँदैन। यसका लागि अब हामीले यो देशमा क्लोज इकोनोमी, देशमा व्यवस्था परिवर्तन, देशमा सङ्घीयताको सकिन्छ भने यो सङ्घीयतालाई परिमार्जन गरेर सांसद सांसद गेट आउट गरिदिनुहोस्, बाल्लै भएर एकजना सचिवलाई राख्नुहोस् परदेशमा, के फरक पर्छ? प्रशासनिक काम सचिवले गरिहाल्छ। ठाउँ ठाउँबाट कार्यकर्ताको रिडक्सन र यिनको खर्च कटौती र आउने चुनावमा तपाईँको नेता लखटौँ अभियान सुरु नगर्नु भयो भने यो देश बन्दैन। यो देश कुनै पनि हालतमा बन्दैन। छोरी जन्माउनुहोस्, अस्ट्रेलिया पठाउनुहोस्, कुवेत पठाउनुहोस्, कतार पठाउनुहोस्, छोराछोरी जन्मिने बित्तिकै भारतका इन्डियाका गल्ली गल्लीमा पठाउनुहोस्। अनि छोरो जन्मियो भने अलिकति पढ लेखेको छ भनेपछि अमेरिका पठायो, अलिकति पैसावाला छ भने, अलिकति अझ कम पैसावाला छ भने युरोपतिर पठायो, अझ अलिकति कम पैसा छ भने अस्ट्रेलियातिर पठायो, अब पैसै छैन भनेपछि खाडी मुलुकतिर धकेलिदियो, अझ त्यहाँ पनि छैन भने इन्डियातिर पठायो, ब्रिटिश लाउरे बनायो, बनाउन सक्नेले। अनि देशमा कोही पनि नबस्ने, अनि माग्यो, नेपाल गरिब भयो, रोयो करायो, अनि कति दिनसम्म पाल्ने अभियन्ताले? कति दिनसम्म विदेशमा बसेका मान्छेले पैसा पठाएर देशमा तपाईँको विकास हुन्छ? कति दिनसम्म विदेशमा पठाएको मान्छेले अनि भोको पेटलाई नेपालमा खुवाए खुवाइ गर्न सक्छ? यसका लागि त अमेरिकामा मान्छे किन सडकमा माग्दैन नि त? कोभिड-19 के नेपालमा मात्रै आएको? नेपालमा 2200 जनाभन्दा बढी मान्छे आत्महत्या गरेर अमेरिका मर्यो, बरु कोभिडले मर्यो होला, आत्महत्या गरेर मर्यो। युरोपमा पनि आयो, बेलायतमा पनि आयो। के सडकमा मान्छे भात खान लाइन लागेको फोटो त हामीले कहीँ देखेका छैनौँ, तर नेपालमा त देखियो नि। कारण किन? त्यहाँको सरकारले नागरिकलाई सबल बनाएको छ, त्यहाँको सरकारले नागरिकलाई सक्षम बनाएको छ। तर नेपाल सरकार पुरा भ्रष्टाचारमा लिप्त छ। अनि यसको विरोध गरौँ र यसको जरैबाट निमुट्याउँ पारौँ, होइन हाम्रो त्यो मुद्दा होइन, हाम्रो त सिर्फ भात खुवाउने मुद्दा हो भन्छन् धेरै साथीहरू। यस्ता पनि साथीहरू देखेका छौँ हामीले। मुलुकलाई परिवर्तन र मुलुकलाई सही बाटोमा दान दिने हो भने व्यवस्थाभित्र फेरबदल गऱ्यो भने मात्र मुलुकले विकास पाउँछ। मेरो आग्रह यही हो। अबका आन्दोलन हाम्रा त्यो किसिमका हुन्छन्। होइन भने पछाडि तपाईँ नेपाली जनताहरूलाई पनि अब मलाई के सबै मान्छेले ए ठिकै छ केही छैन, छोरी जन्मायो उतै अस्ट्रेलिया अमेरिका कुवेत साउदीतिर पठाउँछु, छोरो जन्मायो भने त्यतै पठाउँछु, ज्ञानेन्द्र तिमीलाई बाललाई मतलब छैन भने कुवेत अस्ट्रेलियातिर कहीँतिर कुवेततिर कतारतिर भएका साथीहरू हुनुहुन्छ भने भिसा पठाउनुहोस्, म पनि त्यहीँ आउँछु। यो देशमा अत्याचारले सीमा नाघिसकेको छ। यो देशमा मुलुक पुरै धराशायी भएको छ।
आज हेर्नुहोस् त कसरी प्रहरीले कुट्या छ। आज हेर्नुहोस् त कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई 9 अर्ब फाइदामा लगेर नेपालमा त रोजगारी सिर्जना गराएका हुन् नि। नेपालको त्यो त खातामा कुलमान घिसिङले घर लगेर त गएन नि त्यो 11 अर्ब रुपियाँ ल्याएर यहीँ नेपालको राख्दाखेरि नेपाली नागरिकलाई स्वास्थ्य शिक्षा त फ्रीमा दिन सकेका थियो नि। त्यस्ता मान्छेलाई यिनीहरूले नियुक्ति नगरेर जनताले थुकेर लात्तीले हारेर गेट आउट त 5 वर्ष घर बस, तेरो औकात छैन भने मान्छेलाई अहिले सांसद बनाएर देश लुटिरहेका छन्। अब हामी टुलु टुलु हेरेर बसिराखेका छौँ, केही गर्यो भने प्रहरीले हानिहाल्छ अनि जनता कोही आउँदैन। किन थाहा छ? ए आफ्नो माया छ सबैलाई, सबैलाई आफ्नो माया छ, मेरो छोराको माया, छोरीको माया, ए कोही समाजले अर्को भन्छ होइन होइन म अहिले अलिकति विरोध गरेँ भने मेरो पार्टीको मान्छेले भोलि मलाई यसो न केही ठेक्का दिँदैन, टेन्डर दिँदैन, अनि के भन्ला त मेरो पार्टीको मान्छे हौँ भन्ने यस्तो अवस्थामा नेपाली जनता बसिराखेको छ। अब यसको निकास खोज्न जरुरी छ। अब निकास खोजिएन भने कि त दुईटा अप्सन, कि त यो देश अब विकास गर्छौँ र यही देशमा स्वास्थ्य शिक्षा र रोजगारी निःशुल्क र निःशुल्क 100% ग्यारेन्टीका साथ निःशुल्क, र एकजना मान्छे पनि काम गर्न अर्काको देशमा नेपाली जाँदैन, कोही मान्छे पनि रातो बाकसमा फर्किँदैन भने ग्यारेन्टी साथ हामी अगाडि बढ्छौँ। एउटा पाटो होइन, हामीलाई बाल्लै मतलब छैन भने चाहिँ अर्को दोस्रो बाटो के छ? सबै बेच्नुहोस्, छोरा छोरी सबै बेच्ने, त्यस्तै गर्ने, जहिले पनि रुने, जहिले पनि रातो बाकसमा आउने, जहिले पनि उता थुन्या थुनै गरेको छ। कति ठाउँबाट फोन आइराखेको छ, मान्छे अल्पत्र परेको परै छ, कति ठाउँबाट ऊ भइराखेको छ। अनि त्यसरी बस्ने, अनि यसरी चुपचाप लाएर बस्ने, मेरो पार्टी भन्ने, तेरो पार्टी भन्ने, मेरो नेता भन्ने, वामदेव गौतमको फोटो राखेर बधाई दिने मान्छेहरूलाई त मलाई त हाँसो लाग्छ, बाबा कस्तो मानसिकताका युवा साथीहरू। अनि यसै गरी बस्ने, अनि मुलुक पुरै डुब्छ। अनि छोरी जन्मायो, छोरी कहाँ जाने, अस्ट्रेलिया जाने भन्यो, कहाँ जाने, कुवेत जाने भन्यो, त्यस्तै पठायो, उताबाट पैसा आउँछ, खायो बस्यो। अब यो अवस्थामा देश पुगिसकेको छ। मेरो यति आग्रह हो, कुलमान घिसिङको नियुक्तिका लागि आज पनि धेरै सडक आन्दोलन भएका छन्। म अहिले लामो समय बोलेँ, मलाई रिस उठेर बोलेँ आज यो वामदेव गौतमको यो नियुक्ति देखेर। लोकतन्त्रवादीहरू कहाँ छौ? खुब लोकतन्त्रको ठुलो ठुलो भाषण गर्ने श्री गगन कुमार थापा कहाँ छन् आजभोलि? लेखन हो गगन दाई, बोल न, लोकतन्त्रको यति ठुलो भाषण, लोकतन्त्रको भाषण दिने कहाँ छन्? लोकतन्त्रका लागि भनेर युद्ध गर्ने हाम्रा योगेश भट्टराई कहाँ लुकेका छन्? गणतन्त्र लोकतन्त्रका लागि त भटटटटटट भाषण गर्थे नि त, हामी त अस्ति ताली पड्काउने बुझ्नुभयो। अनि लोकतन्त्र भनेको जनताको छ, लोकतन्त्रको परिभाषा जनताबाट निर्वाचित हो। एकजना मान्छे यिनीका मन्त्रीहरू जनताबाट निर्वाचित मुख्य मुख्यमन्त्रीहरू छँदै छैनन्, साराका सारा पार्टीका कार्यकर्ता छन्। हिजो राजालाई त्यही भएर फाले होइनन्, राजाको छोरो राजा हुन्छ भनेर। भन् त यी त नवराजाका छोरा राजा भए त, जनताबाट फाले मान्छे सांसद मन्त्री बन्न पाउने, एक भोट नहाले मान्छे राष्ट्रपति हुन पाउने भने के को लोकतन्त्र आयो? कहाँ छ लोकतन्त्र, कहाँ छ गणतन्त्र? यो लुटतन्त्र छ। यसका विरुद्धमा अब एकजुट बन्नुहोस्। स्वास्थ्य, शिक्षा, रोजगारी जस्ता कुराहरू नेपालमा गर्न सकिन्छ। अब यस्ता किसिमका आन्दोलनमा सरिक हुनुहोस् र हरेक ठाउँबाट काम गरौँ। देशको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमाल तराईदेखि हरेक ठाउँमा साथ दिउँ, प्रत्येकले साथ दिउँ त खै। हरेकले तपाईँको बाटो खनौँ, हरेकले कृषिका काम गरौँ, हरेकले ठाउँ ठाउँबाट उठौँ एउटा हातेमालो गरेर। जसरी मलेसियामा अहिलेका प्रधानमन्त्रीले सुरु गरेका क्याम्पेन थिए, जसरी सिङ्गापुरका पिताले गरेको क्याम्पेन थियो, जसरी माओ सेतुङले चाइनामा गरेको क्याम्पेन थियो, जसरी तपाईँको आइस महात्मा गान्धीले भारतमा गरेका क्याम्पेन चर्खा आन्दोलन थिए, त्यस्ता किसिमको अब विकास आन्दोलन गरौँ। देशमा एउटा हुइम चलाउन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म हरेक नागरिकले आफ्नो दुशासन नराखेर, कसैले तपाईँको आफ्नो रिसिभी नराखेर काम गरौँ त खै। यो देश 10 वर्ष पनि लाग्दैन, 10 वर्ष पनि लाग्दैन, यति सानो देश छ, यो देश कायापलट हुन्छ। तर त्यतातिर हामी लाग्नेवाला देखिँदैनौँ। हामी त अहिलेको अवस्था हेर्ने हो भने जिन्दाबाद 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 जिन्दाबाद, अनि पार्टीको कार्यकर्ता पनि बन्ने, अभियन्ता नि बन्ने, अनि ए यस्तो यस्तो गर्यो, अनि ट्याक्क कार्यकर्ता बन्ने, अनि यसो न घर घर जाने नेताको, अनि गुलामी गर्ने, चाकरी गर्ने, अनि आएर भएका आन्दोलन बिथोल्ने काम त्यो मात्र भइरहेछ। मेरो आग्रह छ, मेरो आग्रह यति हो, तपाईँहरूलाई मलाई जे भने भन्नुहोस्, हेर्नुहोस् मलाई आज साह्रै नरमाइलो लागेर मैले भनेको कुरा हो, तपाईँहरू जे भने भन्नुहोस्, मलाई केही पनि फरक पर्दैन। मेरो आग्रह छ, हस्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।